माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका उत्पादक तथा प्रायोजक
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो माउन्ट मिडियाको फेसबुक पेज र युट्युब च्यानल साथै बोधि एचडीको अनलाइन एफएम तथा फेसबुक पेज र युट्युब च्यानलबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
नेपाली कांग्रेसको अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित। डाक्टर केसीको नाउँमा राजनीति गर्ने दिन सकिएको योगेश भट्टराईको भनाई। डाक्टर केसीको जीवन रक्षा माग गर्दै चिकित्सकद्वारा आकस्मिक बाहेकका सेवा ठप्प।
नेपाल वायुसेवा निगमको दुईवटा वाइडबडी विमान खरिद प्रकरणमा अख्तियारले अनुसन्धान गर्ने, अनुसन्धानमाथि अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेको प्रत्यक्ष निगरानी।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन इच्छुक कतारलाई विस्तृत विवरण पठाइयो। थप छलफल गर्न कुटनीतिक प्रक्रिया सुरु।
नेपाल र भारतबीच विद्युत आदानप्रदानका लागि इनर्जी बैकिङ स्थापना गर्ने, वर्षायाममा भारतलाई दिने र हिउँदमा नेपाल बिजुली ल्याउने सहमति।
र गृहयुद्धबाट तहस नहस भएको कंगोमा 18 वर्षपछि निर्वाचनबाट विपक्षी नेता फेलिक्स सिसेकेडी राष्ट्रपति पदमा निर्वाचित। 55 वर्षीय उनी पद तथा गोपनीयताको शपथ लिँदा लिँदै ढले।
र युएई र नेपालबीच आजबाट सुरु भएको एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाल 3 विकेटले पराजित।
अब समाचार विस्तारमा। प्रमुख विपक्षी नेपाली कांग्रेसका अवरोधका बीच संसदले चिकित्सा शिक्षा विधेयक पास गरेको छ। कांग्रेस सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुखले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक टेबल गर्न अनुमति दिएका थिए। कांग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई रोस्टममा पुर्याएका हुन्। रोस्टममा पुगेपछि मन्त्री पोखरेलले विजयी भावमा हात हल्लाउँदै विधेयकमाथि सफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। रोस्टममा पुगेपछि मन्त्री पोखरेलले विजयी भावमा हात हल्लाउँदै विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। तर विपक्षी दल नेपाली कांग्रेसले नाराबाजी गरिरहेका थिए भने सत्तारूढ दल रोस्टममा जान सक्ने अवस्था थिएन। त्यसैले कसैले पनि छलफलमा भाग लिएका थिएनन्। लगतै शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनलाई विधेयकको अङ्ग बनाइयोस् भन्ने पास भयो। त्यतिन्जेल मन्त्री पोखरेल रोस्टममै बसेका थिए। सभामुखले समय दिएपछि विधेयक पास होस् भन्ने प्रस्ताव पेश गरेका हुन्। त्यसबेला कांग्रेस सांसदहरूले नाराबाजीका साथै होहल्ला समेत गरेका थिए। तर सत्तारूढ नेकपाको बहुमत रहेको संसदले चिकित्सा शिक्षा विधेयक पास गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा सांसद योगेश भट्टराई चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएसँगै डाक्टर गोविन्द केसीमाथि राजनीति गर्ने दिन सकिएको बताएका छन्। शुक्रबार प्रमुख प्रतिपक्षीको अवरोधका बीच छलफल बिना चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। विधेयक पारित भएपछि पत्रकारलाई प्रतिक्रिया दिँदै सांसद भट्टराईले विधेयकमा अनसनरत डाक्टर केसीका माग सबै समेटिएको दावी गरेका छन्। विधेयक पारित हुँदा डाक्टर केसीको 100% जित भएको जिकिर गर्दै अब उनले जिन्दगीभर डाक्टर केसीले अनसन बस्नु नपर्ने बताएका छन् भने यो सँगै डाक्टर केसीमाथि राजनीति गर्ने दिन पनि सकिएको बताएका छन्। अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो सहमति विपरीत विधेयक पारित भएकाले आफ्नो अनसन नरोकिने बताएका छन्। आफूसँग 15औं अनसनमा भएको सहमतिको आधारमा नै चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने अडानमा रहेको बताउँदै 16औं अनसनका बीच सरकारले उनीसँग भएको सहमति विपरीत विधेयक पारित गरेको भए पनि आफ्नो अनसन नरोकिने केसीले बताएका छन्। शुक्रबार दिउँसो 1 बजे बसेको संघीय संसदको बैठकले बहुमतका साथ विधेयक पारित गरे पनि आफूसँग भएको सहमतिको आधारमा नै चिकित्सा शिक्षा विधेयक संसदबाट पास नभएसम्म आफ्नो अनसन नरोकिने डाक्टर केसीको भनाई उद्धृत गर्दै केसीका सहयोगी डाक्टर अभिषेक राज सिंहले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेवा निगमको दुईवटा वाइडबडी विमान खरिद प्रकरणमा विस्तृत छानबिन सुरु गरेको छ। प्रारम्भिक अनुसन्धानबाट खरिद प्रक्रियामा गम्भीर प्रश्न खडा भएपछि विस्तृत अनुसन्धान गर्ने निर्णय भएको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले इन्जिनियर, कानून र लेखा समूहका अधिकृतको टोली बनाएर अनुसन्धान अघि बढाएको छ। अनुसन्धानमाथि अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले प्रत्यक्ष निगरानी गरिरहेको स्रोतले बताएको छ। आयोगको नियमावली 2059 को नियम 12 मा प्रारम्भिक अनुसन्धानबाट भ्रष्टाचारजन्य कसुर हुने देखिएमा प्रतिवेदनका आधारमा अनुसन्धान अधिकृत तोकी विस्तृत छानबिन गर्ने उल्लेख छ। आयोगले तोकिएको अनुसन्धान अधिकृतले विषयवस्तुको गाम्भीर्यताका आधारमा स्पष्टीकरण सोध्ने, बयान लिने, तारिक वा थुनामा राख्ने लगायतका अधिकार पाउँछ। उसले खानतलासी लिने लगायत धरौटी समेत माग गर्न सक्छ, अख्तियार स्रोतले भन्यो। खरिद प्रक्रियामा देखिएका त्रुटिहरू महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन तथा लेखा समितिको समेत निर्देशन सहित आएको प्रतिवेदन अध्ययनका आधारमा विस्तृत अनुसन्धान गर्ने निष्कर्षमा पुगिएको हो। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन खाडी राष्ट्र कतारले इच्छा देखाएपछि नेपालले छलफल अघि बढाएको छ। कतारको प्रस्ताव आएपछि नेपाल सरकारले पनि विमानस्थलको विस्तृत विवरण कतारलाई पठाएको हो। विमानस्थल परियोजनाबारे सबै विवरण समेटेर कतार स्थित नेपाली राजदूतावास मार्फत कतार सरकारलाई प्रस्ताव पठाइएको समाचार स्रोतले बताएको छ। कतारले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन राखेको प्रस्तावमा थप छलफल गर्न कुटनीतिक प्रक्रिया थालिएको हो। सरकारले विमानस्थलमा अहिलेसम्म भएका प्रगति, अहिलेको अवस्था, नेपाल सरकारले चाहेको संरचना, निर्माण तथा सञ्चालन मोडालिटी समेटिएको अवधारणा पत्र कतार सरकारलाई पठाएको स्रोतले जानकारी दियो। गत कार्तिकमा भएको राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा कतारले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने इच्छा देखाएको थियो। त्यसपछि नेपाल र कतारका सरकार बीच लगानी, मोडालिटी र सञ्चालनका विषयमा 2-3 पटक छलफल भइसकेको स्रोतले जानकारी दिएको छ।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल र बोधि एचडी को अनलाइन एफएम मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। अब आजका बाँकी समाचारहरू।
नेपाल र भारतबीच विद्युत आदान प्रदानका लागि इनर्जी बैङ्किङ स्थापना गर्ने सहमति भएको छ। वर्षायाममा नेपालको बिजुली भारतलाई दिने र हिउँदमा भारतको नेपाल ल्याउन सहमतिमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरे र भारतका तर्फबाट ऊर्जा सचिव अजय भल्लाले हस्ताक्षर गरेका छन्। पोखरामा बुधबारदेखि सुरु भएको दुवै देशको ऊर्जा बैठकको प्रमुख एजेन्डाको रूपमा रहेको इनर्जी बैङ्किङमा सहमति जुटेको नेपाली पक्षको नेतृत्व गरेका सचिव घिमिरेले जानकारी दिए। पुस दोस्रो साता नेपाल विद्युत प्राधिकरण र भारतको केन्द्रीय विद्युत प्राधिकरणले तयार गरेको इनर्जी बैङ्किङ सम्बन्धी प्रस्तावलाई पोखरामा भएको सचिव स्तरीय बैठकले अनुमोदन गरेको घिमिरेले बताए। बैठकले अनुमोदन गरेपछि निर्माण सम्पन्न भई चालु रहेको ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट इनर्जी बैङ्किङ आरम्भ हुने उनले बताए। भारतले टनकपुरमा तत्काल 50 एमबीए क्षमताको ट्रान्सफर्मर राखी नेपाललाई 80 मेगावाटसम्म बिजुली उपलब्ध गराउन सहमति पनि बैठकमा भएको छ। साथै रक्सौल, परवानीपुर र कटैया कुसा 132 केभी प्रसारण लाइनको क्षमता विस्तार गरिदिन भारतले सहमति जनाएको छ। भारतले नौतनवा खण्डमा भारततर्फ 500 मिटर भूभागभित्र नेपाललाई प्रसारण लाइन विस्तार तथा मर्मत गर्न अनुमति दिएको छ। औद्योगिक क्षेत्र भैरवाको उक्त 132 केभी प्रसारण लाइनको क्षमता विस्तारले थप लोड व्यवस्थापन गर्न सजिलो हुने सचिव घिमिरेले बताए। कंगोका नवनिर्वाचित राष्ट्रपति फेलिक्स सिसेकेडी शपथ ग्रहण समारोहमै बिरामी भएका छन्। बिहिबार आयोजित समारोहमा मन्तव्य दिइरहेकै बेला उनी बिरामी भएर ढलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्यद्वारा सञ्चालित टेलिभिजनले प्रत्यक्ष प्रसारण समेत गरिरहेको सो ऐतिहासिक कार्यक्रममा मन्तव्य दिइरहेका बेला उनले मलाई असहज महसुस भयो भनेका थिए। त्यसपछि उनको मन्तव्य रोकिएको थियो। सिसेकेडी हाल 55 वर्षका छन्। उनी कंगोको सबैभन्दा पुरानो तथा ठूलो विपक्षी party Union for Democracy and Social Progress UDPS का प्रमुख हुन्। गृहयुद्धबाट तहसनहस भएको कंगोमा 18 वर्षपछि निर्वाचन भएर पहिलो पटक सत्ता हस्तान्तरण भएको हो भने निर्वाचनबाट विपक्षी नेता सिसेकेडी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। कंगोमा सन् 2006 र 2011मा भएका चुनावमा रक्तपातपूर्ण हिंसात्मक घटना भएका थिए। सन् 1996 र 2003 को बीचमा भएका दुईवटा युद्धका कारण यहाँ विदेशी सैनिक ल्याउनु परेको थियो, जसका कारण लाखौंको ज्यान गएको थियो। नेपाललाई 3 विकेटले पराजित गर्दै युएईले एक दिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। नेपालले प्रस्तुत गरेको 114 रनको झिनो विजयी लक्ष्य पछ्याएको युएईले 32.1 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। युएईका लागि गुलाम सबिरले 48 बलमा सर्वाधिक 30 रनको योगदान दिँदा सैमान अनवरले 11 रन जोडे। अमिर हयात 24 र इमरान हैदर 18 रनमा अभिजित रहे। अमिर र इमरानको साझेदारी युएईको जितका लागि महत्त्वपूर्ण रह्यो। नेपालका लागि कप्तान पारस खड्का, सन्दीप लामिछाने र करण केसीले समान 2-2 विकेट तथा सोमपाल कामीले 1 विकेट लिए पनि जितका लागि पर्याप्त हुन सकेन। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले खराब ब्याटिङ प्रदर्शन गर्दै 33.5 ओभरमा 113 रनमा समेटियो। नेपालका लागि सोमपाल कामीले 47 बलमा 3 चौकासहित सर्वाधिक 30 रन जोडेका थिए।
त्यस्तै आरिफ शेखले 43 बलमा 25, कप्तान पारस खड्काले 36 बलमा 20 र सन्दीप लामिछानेले 15 रनको योगदान दिए। नेपालका 7 जना खेलाडीले दोहोरो रनको स्कोर पार गर्न सकेनन्। पहिलो विकेटका रूपमा उपकप्तान ज्ञानेन्द्र मल्ल पहिलो ओभरको चौथो बलमा 0 रनमा आउट भएपछि नेपालको विकेट पतन सुरु भएको थियो। नेपाललाई सस्तैमा समेट्ने क्रममा युएईका मोहम्मद नाबिद र आमिर हयातले समान 3-3 विकेट लिए। त्यस्तै इमरान हैदरले 2 तथा कदिर अहमदले 1 विकेट लिए। नेपालले युएईसँग 3 खेलको एक दिवसीय र 3 खेलको टी20 सिरिज खेल्दैछ। नेपालले दोस्रो एक दिवसीय शनिबार खेल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट एक दिवसीय मान्यता पाएपछि नेपाल दोस्रो पटक एक दिवसीय सिरिज खेल्न युएई पुगेको हो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति तथा बोधि एचडी युएसए को प्रायोजनमा हाम्रो नियमित कार्यक्रम आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानल तथा बोधि एचडी को अनलाइन एफएम, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, उत्पादक तथा प्रायोजक रमेश एमके पौडेल, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, संगीता तिमल सिन्हा र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।